विद्यार्थी संगठनको अध्यक्ष भएकै बखत पहिलो महिला सांसद बन्दैछिन् नविना लामा। नविना लामा हाल नेकपा एमाले निकट अनेरास्ववियुकी अध्यक्ष हुन्। रामकुमारी झाँक्रीपछि दोस्रो महिला अध्यक्ष बन्न पुगेकी नविना लामा अहिले प्रतिनिधि सभा र प्रदेशसभाको चुनावमा महिला समानुपातिकको तर्फबाट माननीय हुने अवसर आएको छ। एमाले विद्यार्थी संगठनको अध्यक्षमा रहँदा रहँदै सांसद बन्ने पहिलो महिलाका रूपमा नविना लामाले रेकर्ड राखेकी छन्। यस अगाडि अखिल अध्यक्ष रहेकै बेलामा रामनाथ ढकाल सांसद भएका थिए। यसैगरी अखिलका पूर्व अध्यक्ष रामकुमारी झाँक्री पनि समानुपातिकका तर्फबाट सांसद बन्ने लगभग पक्का छ। एमाले पाएको समानुपातिक तर्फको मत अनुसार 37 जना महिला प्रतिनिधि सभामा अनिवार्य पठाउनु पर्दछ। प्राथमिकता अनुसार झाँक्री महिलातर्फ चौथो नम्बरमा छन् भने लामा सातौं नम्बरमा छिन्। प्रत्यक्षमा महिलाको संख्या निकै कम भएपछि संविधानको व्यवस्था अनुसार 33% महिला कोटा सुरक्षित गर्न एमाले समानुपातिक तर्फबाट 37 जना महिला पठाउनै पर्ने देखिन्छ। प्राथमिकता क्रम अनुसार संसद छनौट हुने भएकोले दुवै युवा नेत्रीका भागमा माननीय हुने अवसर आएको छ। विद्यार्थी संगठनको अध्यक्ष भएकै बखत पहिलो महिला सांसद बन्दैछिन् नविना लामा। नविना लामा हाल नेकपा एमाले निकट अनेरास्ववियुकी अध्यक्ष हुन्। रामकुमारी झाँक्रीपछि दोस्रो महिला अध्यक्ष बन्न पुगेकी नविना लामा अहिले प्रतिनिधि सभा र प्रदेशसभाको चुनावमा महिला समानुपातिकको तर्फबाट माननीय हुने अवसर आएको छ। एमाले विद्यार्थी संगठनको अध्यक्षमा रहँदा रहँदै सांसद बन्ने पहिलो महिलाका रूपमा नविना लामाले रेकर्ड राखेकी छन्। यस अगाडि अखिल अध्यक्ष रहेकै बेलामा रामनाथ ढकाल सांसद भएका थिए। यसैगरी अखिलका पूर्व अध्यक्ष रामकुमारी झाँक्री पनि समानुपातिकका तर्फबाट सांसद बन्ने लगभग पक्का छ। एमाले पाएको समानुपातिक तर्फको मत अनुसार 37 जना महिला प्रतिनिधि सभामा अनिवार्य पठाउनु पर्दछ। प्राथमिकता अनुसार झाँक्री महिलातर्फ चौथो नम्बरमा छन् भने लामा सातौं नम्बरमा छिन्। प्रत्यक्षमा महिलाको संख्या निकै कम भएपछि संविधानको व्यवस्था अनुसार 33% महिला कोटा सुरक्षित गर्न एमाले समानुपातिक तर्फबाट 37 जना महिला पठाउनै पर्ने देखिन्छ। प्राथमिकता क्रम अनुसार संसद छनौट हुने भएकोले दुवै युवा नेत्रीका भागमा माननीय हुने अवसर आएको छ।